प्यारा साथीहरू, यतिखेर म काठमाडौँको स्वयम्भूनाथको मन्दिरमा आएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब म जान्छु माथि मन्दिरमा, कस्तो छ, के के छ हेरौँ। स्थिति यस्तो छ। यहाँबाट इन्ट्री सरी सरी घुमाउँदै यसरी। ठुल्ठुला मूर्तिहरू मन्दिरहरूको साथमा। Hello, hello. Enjoy, enjoy. Dancing, dancing. Dancing, enjoy. हेर साथीहरू, यतिखेर म अब यो ठुल्ठुलो मूर्तिहरूको परिक्रमा गर्छु एकचोटि।
भयो, खिचिरहेको छु।
वाट्सएप दाइ, यहाँ हेर्नु त, दुई दुईवटा चस्मा छ मेरो भाइको या भाइरल बनाइदिनु है दाइ।
भाइरल भाइरल एकदम पुरै।
না না, এতে কি ইয়ে কয় তারে বুঝে।
प्यारा साथीहरू, यतिखेर स्वयम्भूनाथको मन्दिरमा जाँदैछु। एकदमै इन्ट्रेस्टिङ ठाउँमा रहेछ। यहाँ के जादु भइरहेको रहेछ। प्यारा साथीहरू, एकदमै रमाइलो र इन्ट्रेस्टिङ ठाउँको आज भिडियो लिएर आएको छु। एकदमै ऐतिहासिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण मन्दिर स्वयम्भूनाथको यो डाँडामा चढिरहेको छु म चाहिँ यतिखेर। साथीहरू, एकछिन निकै उकालो हिँडिसके पछाडि यो ठाउँमा आइपुगेको छ। अब यहाँबाट इन्ट्री गर्दैछु म चाहिँ।
व्हाइट बनाइ कि नै?
इन्जोय इन्जोय गाइस। बाँदरहरू छ रोटेसन 360 डिग्रीमा रोटेसन हानेर टक्क यो ठाउँबाट अब फेरि म यता लाग्छु।
प्यारा साथीहरू, स्वयम्भूको एरिया अरू निकै नै ठुलो एरियामा फैलिएको रहेछ यो मन्दिर चाहिँ। त्यसैले गर्दा उतापट्टिको एरियामा घुमिसकेर म अब चाहिँ यो यतापट्टिको एरियामा जाँदैछु। त्यो एरियामा तपाईँहरूले त्यो हेर्नुहोला। त्यताको पनि राम्रो राम्रो दृश्यहरू टाढैबाट देखिरहेको छु, कस्तो छ म त्यहीँ गएर तपाईँहरूलाई देखाउने छु, हेर्दै जानुहोला। प्यारा साथीहरू, स्वयम्भूनाथको यो अर्को डाँडामा जाँदैछु म। यति धेरै स्टेप्स पार गरेर।
प्यारा साथीहरू, स्वयम्भूनाथको पुरै मन्दिर घुमिसके पछाडि अब म एक्जिटतिर आएको छु। अब म यताबाट बजारतिर जान्छु। यस एकदमै रमाइलो, एकदमै राम्रो, मन एकदमै शान्त हुने ठाउँ, एकदमै पवित्र ठाउँ, देशको प्रसिद्ध ठाउँ, प्रख्यात ठाउँ, नेपालको सबैभन्दा पुरानो मन्दिर स्वयम्भूनाथ। म आज फर्स्ट टाइम भिजिट गर्यो, इन्जोय, राम्रो लाग्यो। बाहिरतिर छेउछाउतिर जहाँ होटलहरू भएको ठाउँतिर, बस पार्ककै छेउछाउतिर। होटलमा बस्नु। घर रुम।
हजुर। सो प्यारा साथीहरू, आज स्वयम्भूनाथको मन्दिर घुमेर फाइनली म रुम आइसकेको छु। यो गोङ्गोबु नयाँ बस पार्क मित्रनगर एरियामा। सो ओभरअलमा स्वयम्भूनाथ घुमेर एकदमै रमाइलो लाग्यो। एकदमै ऐतिहासिक महत्त्वको पुरातात्विक सम्पदाहरू भएको एकदमै नेपालकै सबैभन्दा पुरानो मन्दिर स्वयम्भू। पहिले हामीले बुकहरूमा पढेको, भिडियोमा, फोटोमा, फेसबुक जस्ता सोसियल मिडियाहरूमा निकै देखेको र आज प्रत्यक्ष रूपमा देख्ने पाएँ, निकै नै रमाइलो लाग्यो। तपाईँहरू पनि स्वयम्भूनाथको भिजिट गर्न सक्नुहुन्छ, आउनुहोला भिजिट गर्नुको लागि। धेरै कुरा सिक्नुहुन्छ, धेरै कुरा थाहा पाउनुहुन्छ, धेरै ऐतिहासिक महत्त्वका चिजवस्तुहरू, मूर्तिहरू, विभिन्न प्रकारका हिस्टोरिकल इम्पोर्टेन्स भएका सरसामग्रीहरू तपाईँहरूले हेर्नको लागि चाहिँ काठमाडौँमा रहेको स्वयम्भूनाथको मन्दिरमा आउनुहोला। साथीहरू, पक्कै पनि हामीले सानो सानो बुकहरूमा पढेको हाम्रो देश विभिन्न प्रकारका कला, साहित्य, धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, धार्मिक सहिष्णुता र सांस्कृतिक सम्पदाहरूको आधारमा धनी छ भन्ने पढेका थियौँ। त्यो पक्कै पनि आज स्वयम्भूनाथको मन्दिर र योभन्दा अगाडि 2-3 महिना अगाडि पशुपतिनाथको मन्दिरमा घुमेर मलाई पक्कै पनि त्यो पढेको कुरा साँच्चीकै वास्तविक एकदमै गर्व लाग्ने कुरा। आफ्नो देशमा यस्ता किसिमका बहुमूल्य, एकदमै इम्पोर्टेन्स, एकदमै महत्त्वपूर्ण मठ मन्दिरहरू छन्, जुन अरू देशमा यस्ता प्राचीन महत्त्वका यस्ता मठ मन्दिरहरू पक्कै पनि छैनन्। त्यो हाम्रो देश नेपालमा चाहिँ एकदम गौरवको कुरा, एकदमै गर्व गर्ने कुरा छ। यस्ता त यो पशुपतिनाथ, स्वयम्भूनाथ मात्रै नभई देशैभरि एकदमै प्राचीन युगदेखि नै स्थापना भएका मन्दिरहरू छन्। सो सबैले भिजिट गरेर, भ्रमण गरेर तिनीहरू।